धावन मार्गको पूर्वी छेउमा अवतरण गरी धावन मार्ग छेउको ड्रेनेजलाई पार गर्दै भित्री पेरिमिटर फेन्सिङ भत्काउँदै तल खाल्टोमा लुल्की आगो लागेको थियो। जहाजले धावन मार्गमा टेक्न साथ त्रिभुवन विमानस्थल स्थित तमतयार अवस्थामा रहेको उद्धार तथा अग्नि नियन्त्रण सेवाका दमकल तथा एम्बुलेन्स पछि पछि लागि घटनास्थलतर्फ लागेको र आगो नियन्त्रण लिने कार्य भएको थियो। उद्धार तथा अग्नि नियन्त्रण सेवाका कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी आदिको सहभागितामा साथै विभिन्न मेडिकल कलेजका डाक्टरहरू समेतको सहयोगमा उद्धार गरी एम्बुलेन्सबाट विभिन्न अस्पतालमा पठाइएको थियो। हालसम्म प्राप्त विवरणअनुसार सिरामङ्गल स्थित केएमसी अस्पतालमा 25 जना घाइतेहरूलाई उपचारको लगेकोमा हाल 10 जना उपचारत रहेको, नर्विक हस्पिटलमा 5 जना उपचारत रहेको, न्युरो अस्पताल बाँसबारीमा 1 जना उपचारत रहेकोमा डिस्चार्ज भएको, ओम हस्पिटलमा 1 जना उपचारत रहेको, ग्रान्डीमा 4 जना उपचारत रहेको र मेडिसिटीमा 1 जना उपचारत रहेको गरी जम्मा 21 जना उपचारत रहेको र 1 जना डिस्चार्ज भइसकेको अवस्था छ। उक्त विमानमा 67 जना यात्रु तथा 4 जना चालक दलका सदस्यहरू सवार रहेकोमा यात्रुहरूमध्ये 33 जना नेपाली, 32 जना बङ्गलादेशी, 1 जना चाइनिज र 1 जना माल्दिभ्सका नागरिक रहेका थिए भने चालक दलका 4 जना सदस्य बङ्गलादेशी नागरिक रहेका थिए। विमानमा सवार यात्रुहरूमध्ये 11 जना नेपाली, 10 जना बङ्गलादेशी र 1 जना माल्दिभ्सका नागरिकको विभिन्न अस्पतालमा उपचार भइरहेको छ भने त्यसमध्ये 1 जना नेपालीको डिस्चार्ज भइसकेको छ। चालक दलका सबै सदस्यसहित 49 जना व्यक्तिहरू दिवंगत भएको अवस्था छ। उक्त जहाजमा सवार रहेका यात्रु तथा चालक दलका सदस्यहरूको नामावली समेत हामीले प्रकाशित गरिसकेका छौँ। उक्त वायुयान बङ्गलादेशको नागरिक उड्डयन प्राधिकरणको नियमनको दायरामा रहेकोले त्यहाँका नागरिक उड्डयन महानिर्देशक तथा दुर्घटना जाँच निकाय बल्खुलाई पनि यस सम्बन्धमा जानकारी गराएको छ र उहाँहरूबाट यस सम्बन्धमा आफूले पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसै सन्दर्भमा आजै विमान बङ्गलादेशको विमानबाट नागरिक उड्डयन त्यहाँको जुन इन्भेस्टिगेसन ब्युरोका अध्यक्ष नेपाल आइसक्नु भएको छ र त्यो ब्युरोले यहाँको इन्भेस्टिगेसन कमिटीसँग पनि छलफल गर्ने कुरा भइरहेको अवस्था छ।
यो जहाज विदेशी एयरलाइन्सको भएको भएर यसमा धेरै विदेशी नागरिकहरू परेका छन् होइन, र नेपाली भन्दा नेपाली सँगसँगै विदेशी पनि भएको भएर विदेशीका आफन्तहरूको एकदम सर्वाधिक चासो भइरहँदा होइन, मैले देखेको हिजो यस एयरलाइन्सको वेबसाइटमा हेर्दा वेबसाइट खोल्ने बित्तिकै वेबसाइटमा चाहिँ एउटा एड जस्तो आउँछ जसमा चाहिँ toll free number, contact number भनेर लेखिएको छ आफन्तजनहरूलाई। आइकाले पनि भनेको छ घटनापछि आफन्तहरूलाई कसरी उनीहरूलाई चाहिँ जानकारी गराउने भन्ने विषयमा कुनै निर्देशनहरू छन् होइन यसमा। तर हाम्रो क्यानको वेबसाइट र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वेबसाइट खोल्नुभयो भने त्यहाँ चाहिँ कसलाई सम्पर्क गर्ने, को फोकल व्यक्ति हो भनेर नम्बरै छैन। यो त हुनुपर्थ्यो। र यसबाहेक एयरलाइन्सले पनि, एयरलाइन्सको जिएसए छ, जिएसएले पनि रेस्पोन्स गरेको देखिएन। आफन्तहरू कोही कता दौडिरहेका छन्, कोही कता दौडिरहेका छन् होइन। टिडिओले त ह्यान्डल गर्न सक्ने त्यसको क्षमताभन्दा बाहिरको विषय भइसकेको थियो। यस्तो हामीले योभन्दा अगाडि पनि भुइँचालोमा देख्यौँ, टर्किसमा देख्यौँ, यो बेला बेला यही कुरा उठिरहेको छ, किन सुधार हुँदैन? एउटा प्रवक्ताको जिम्मेमा सबै कुरा भिआइपी पनि ह्यान्डल गर्नुपर्ने, यता पनि ह्यान्डल गर्नुपर्ने, मिडियालाई पनि ह्यान्डल गर्ने। तपाईँले देखिराख्नु भएको छ मिडियाको सङ्ख्या कति धेरै छ। यस्तो बेलामा चाहिँ हाम्रो क्विक रेस्पोन्स, हामीले घटना के भइरहेको छ यसको बारेमा एउटा टोल फ्री नम्बर अथवा कुनै कन्ट्याक्ट नम्बर सजिलै लाग्ने हामी किन बनाउन सक्दैनौँ? किनभने हामी अरबको बजेट परिचालन गर्छौँ, तर हामी सामान्य केही लाख रुपियाँको कार्यक्रम हामी राख्न सक्दैनौँ। यो किन प्रभावकारी हुन सक्दैन? र विदेशीहरू परेको बेलामा हाम्रो अङ्ग्रेजीमा पनि विज्ञप्ति निकालिनुपर्छ। बङ्गालीहरू त नेपाली बुझ्दैनन् र प्रेसले सँगसँगै दुईवटा भाषामा लेखेर वेबसाइटमा राखिनुपर्छ। त्यसपछि गएर प्रेस ब्रिफमा पनि सकभर अङ्ग्रेजीमा पनि भनिदियो भने त्यो अझै राम्रो हुनसक्छ। यसले देशको इमेजसँग जोडिएको कुरा छ र हामी अब पर्यटक 20 लाख पुर्याउने भन्दैछौँ, यो घटनाले झन् हाम्रो पर्यटन आगमन अझै धेरै यसले असर पार्ने देखिन्छ। त्यो भएर यो कुरालाई हामी गम्भीरतापूर्वक किन लिँदैनौँ? अब यसलाई तपाईँ आउनु भएको छ, तपाईँको कार्यकालमा अथवा तपाईँले यसलाई कसरी हेर्नुहुन्छ, कसरी ह्यान्डल गर्नुहुन्छ?
सबभन्दा पहिला पहिलो प्रश्न के थियो भने अहिले विमानस्थलको हाम्रो जुन इन्फ्रास्ट्रक्चर छ त्यो इन्फ्रास्ट्रक्चरको कमीको कारणले गर्दा यस्ता दुर्घटना भएका हुन् कि वास्तवमा विमानस्थलको इन्फ्रास्ट्रक्चरको कारणले गर्दा दुर्घटना भएको होइन, म यहाँलाई स्पष्ट पार्न चाहन्छु। यद्यपि नेपालमा भइरहेको हवाई तपाईँको प्यासेन्जरको वृद्धिसँगै हामीहरूलाई अरू अरू विमानस्थलहरूको पनि आवश्यक खाँचो परिसकेको अवस्था छ। हामीहरू त त्यहाँ कन्जेसन अवस्थामा चलिरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि
ठुलो चाप छ नि त एयरपोर्टमा ट्राफिक।
हामीहरूले भैरवा र पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दैछौँ। ट्राफिकको चाप हुँदाहुँदै पनि सुरक्षित विमान वायुयानको सुरक्षित अवतरणको लागि हाम्रो आफ्नै प्रोसिड्युरहरू छन्। त्यही प्रोसिड्युरले गर्दाखेरि कहिलेकाहीँ कन्जेसन हामीले होल्ड गर्नुपर्ने पनि अवस्था छ। त्यसले गर्दा इन्फ्रास्ट्रक्चरको विस्तार गर्नको लागि हाम्रो नियमित प्रोग्राम छ। टिआइएको पनि हामी त्यो काम गरिरहेको अवस्था छ। दोस्रो सुरज कुँवरजीको जुन प्रश्नहरू छ, वास्तवमा लेसन चाहिँ लर्न गर्नुपर्छ।
हामीले जुन जुन कुराहरू दुर्घटनापछि हाम्रा एक्टिभिटीबाट जे जे कुराहरू लेसन लर्न गरेका छौँ, यसलाई लेसन लर्नको रूपमा अरू सुधार गर्ने कुरा हो, हामी यसलाई सुधार गर्दै जान्छौँ है। त्यस्तै पाइलट जीवितै हुनुहुन्छ भन्ने कुरा हाम्रो इन्फर्मेसनले यो कुरा भन्दैन।
सर, युएस बङ्गला एयरलाइन्सले नै विज्ञप्ति जारी गरेर को पाइलटको मृत्यु भएको हो, पाइलट चाहिँ जीवित छ भन्ने।
हामीसँग प्राप्त इन्फर्मेसन, हामीसँग पाइलटको लिस्ट छ, प्यासेन्जरको लिस्ट छ, हामीसँग हस्पिटलमा भर्ना भएको लिस्ट छ, सबै छ। त्यो लिस्टले सबै गर्दाखेरि पाइलट जीवित रहेको हामीसँग कुनै पनि इन्फर्मेसन छैन, उहाँ जीवित हुनुहुन्न। अनि एक्सेस कन्ट्रोलको विषयमा यहाँकोबाट एक्सेस कन्ट्रोलको कुराहरू आएको छ। हामीले पनि देख्यौँ कि तपाईँको सबै मान्छेहरू दुर्घटना भएपछि हुर्र जाने एउटा प्रवृत्ति जसले गर्दा अलिकता यसले उद्धार कार्यमा पनि असर परेको देखिएको छ। हामीले त्यसलाई पनि लेसन लर्नको रूपमा लिनुपर्छ र यसलाई कसरी नियन्त्रण गर्ने भन्ने यसमा हाम्रो आफ्नै प्रोसिजर छ। हामी आजै बेलुका पनि एउटा इमर्जेन्सी मिटिङ कल गरिसकेका छौँ, सेक्युरिटी कमिटीको टिआईले कल गरेको छ। त्यो बाहेक हामी कति बेरमा फायरमा पुग्यौँ, जस्तो यहाँले भने जस्तो कुनै पनि गाडी हामीले स्टार्ट गरेर राखेको अवस्था हुँदैन, तर त्यसमा आवश्यक पर्ने पानी, फोम सबै कुराहरू तयार भएर बसिरहेको अवस्था छ र तपाईँको फायरम्यानहरू पनि नजिकै बसिरहनुहुन्छ र तपाईँको क्र्यास अलार्म लागेको विदिन 3 मिनट रनवेको कुनै पनि पोइन्टमा जानुपर्ने हाम्रो प्रावधान छ। अस्तिको केसमा 2 मिनटभित्र हामीलाई प्राप्त यो सम्पूर्ण यो रिपोर्ट अनुसार 2 मिनटभित्र उहाँहरू साइटमा पुगेर तपाईँको फायर कन्टेन गर्ने प्रक्रिया सुरु गर्नुभएको थियो। तर समस्या के परेको थियो भने त्यहाँ ठुलो बुस फायर भएको थियो। त्यो बुस फायर भएको कारणले गर्दाखेरि त्यो भेहिकलको तलपट्टिबाट पानी समेत फिजाउँदै जान सक्ने प्रावधान भएको हुनाले त्यहाँ अलिकता स्पिडमा अलिकता कमी भएको थियो। नभए हाम्रो यो जुन रेस्क्यु एन्ड फायर फाइटिङको तपाईँको भेहिकलहरू एकदम इमिडिएटली पुगेको अवस्था थियो र हामी त्यहाँ छिटै नै त्यो फायर कन्टेन गर्नेतर्फ प्लस तपाईँको रेस्क्यु गर्नेतर्फ पनि लागेको अवस्था विद्यमान थियो। अब जहाजको स्पिड भनेको विभिन्न जहाजका आफ्नो स्पिड हुन्छ। तपाईँको ल्यान्डिङ गर्ने क्रममा, तपाईँको क्रुज गर्ने क्रममा जहाजको टाइप अनुसार स्पिड फरक फरक हुन्छ। तपाईँको यो जहाजको स्पिड तपाईँको भनौँ ठ्याक्कै यति नै थियो, यति नै हुनुपर्छ भन्दा पनि एउटा रेन्जभित्र हुन्छ। सबै आफ्नो प्राविधिक कुराहरू हो, सबैको स्पिड ठ्याक्कै बराबर हुन सम्भावना रहँदैन, कसैको बढी हुन्छ कसैको कम हुन्छ। तर सिग्निफिकेन्टली एप्रोच गर्ने क्रममा जहाजको स्पिड क्रुज स्पिडभन्दा अलमोस्ट हाफ बिस्तारै कमी हुँदै जाँदै आउँछ। र यसको हकमा, यो टाइपको जहाजको हकमा less than 120 nautical mile during the अप्रोचको अवस्था रहेको छ।
Less than 120 nautical.
अब कमिटी गठन भएको छ। नेपाल सरकारले यो दुर्घटना किन भएको थियो र भविष्यमा यस्ता दुर्घटना नहुन के के गर्नुपर्छ भनेर नेपाल सरकारका पूर्व सचिव तथा नेपाल नागरिक पूर्व महानिरीक्षक यज्ञप्रसाद गौतमको संयोजकत्वमा 6 सदस्यीय कमिटी गठन गरेको अवस्था छ र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार कुनै पनि कमिटीलाई समय सीमा दिएर यो समय सीमा दिएर यदि दुर्घटना जाँचको लागि कमिटी गठन गरियो भने त्यो कमिटीको मान्छेहरू फ्याक्ट फाइन्डिङ भन्दा पनि प्रतिवेदन त्यो समय सीमाभित्र प्रस्तुत गर्न नै बढी त्यतापट्टि दत्तचित्त हुने कारणले गर्दाखेरि समय सीमा नदिइकन तर छिटोभन्दा छिटो जति पनि आवश्यक फेसिलिटीहरू आवश्यक छ, जति पनि सुविधाहरू, जति पनि इन्फर्मेसन छिटोभन्दा छिटो कलेक्ट गरेर त्यो गर्नको लागि समय सीमा तोकिएको छैन, तर छिटोभन्दा छिटो गर्ने, यथाशीघ्र छिटो। र अहिले यो विमान, यो युएस बङ्गला विमानको यो स्टेट अफ अकरेन्स नेपाल हो, तर स्टेट अफ रजिस्ट्री र स्टेट अफ अपरेटर बङ्गलादेश भएको कारणले गर्दाखेरि नेसनल रेस्पोन्सिबिलिटी अनुसार हामीले छानबिन कमिटी गठन गर्नुपर्ने हो। हाम्रो देशमा स्टेट अफ अकरेन्स भएको हुनाले इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको नर्म्स स्ट्यान्डर्ड अनुसार, तर यो जहाजको पाइलटहरूको तपाईँको लाइसेन्सका कुराहरू, पाइलटहरूको ट्रेनिङका कुराहरू, उनको मेडिकल कन्डिसनहरूको बारेमा यी सबै कुराहरू प्लस जहाजको मेन्टेनेन्स, जहाजको एवर्दिनेस, जहाजको तपाईँको उडान योग्यता प्रमाणपत्र आदि यी सम्पूर्ण विषयहरू बङ्गलादेश सिभिल एभिएसन अथोरिटीबाट प्राप्त गरिसकेपछि यसको पूर्ण रूपमा एफडिआर, त्यसपछि अहिलेको यो ककपिट भोइस रेकर्डहरूको सबै विश्लेषण गरिसकेपछि यथाशीघ्र इन्भेस्टिगेसन कमिटीले रिपोर्ट दिनको लागि नेपाल सरकारले इन्भेस्टिगेसन कमिटी गठन गरेको छ र हामीलाई आशा छ इन्भेस्टिगेसन कमिटीले सम्पूर्ण प्रक्रिया पुरा गरेर छिटोभन्दा छिटो यो दुर्घटनाको बारेमा प्रतिवेदन ल्याउनेछ भन्ने कुरा हामी आशावादी छौँ।
सञ्जीवजी, यस्तो प्रतिवेदन धेरै आएको छ, धेरै छानबिन समिति तपाईँले गठन गर्नुभएको छ, अहिलेसम्म कन्क्रिट रिपोर्ट कार्यान्वयन भएको छैन।
यहाँ साँच्ची छ है,
हामीहरू
जनता जनतालाई क्लियर कट बताउनुहोस्। अब यो रिपोर्ट चाहिँ तपाईँहरू कार्यान्वयन गर्न सक्नुहुन्छ त?
एकछिन म यहाँलाई क्लियर गर्छु। रिपोर्ट कार्यान्वयन भयो कि भएन भन्ने कुराहरूमा फ्ल्याटली बाहिरबाट बोल्नुभन्दा पनि यहाँले हाम्रो तथ्याङ्क हेरिदिनु भए हुन्थ्यो। हामीले तथ्याङ्कै निकालेका छौँ। अहिलेसम्म भएका दुर्घटनाका प्रतिवेदनले गरेका सिफारिसहरूमध्ये 80% पूर्ण रूपमा हामीले परिपालना गरेको अवस्था। दुर्घटना जाँच आयोगले सिफारिस गर्दाखेरि सिभिल एभिएसन अथोरिटीलाई गर्छ, नेपाल सरकारको पर्यटन मन्त्रालय पनि गर्न सक्छ, अपरेटरहरूलाई गर्न सक्छ र पर्टिकुलर अपरेटर जसको दुर्घटना भएको तथा अन्य अपरेटरहरूलाई पनि सिफारिस गर्न सक्छ। र यी सिफारिसहरू अपरेटरहरू, नेपाल सरकार, हामीबिच अहिलेसम्म जति पनि सिफारिस गरेका छन् 80% पूर्ण रूपमा परिपालना भएको अवस्था छ, 10% आंशिक रूपमा परिपालना भएको छ विभिन्न कारणले गर्दा, र बाँकी 10%को हकमा धेरै कुराहरू कुनै इरिलेभेन्ट भएको कारणले गर्दाखेरि र कुनै कुनै तपाईँको वायु सेवा कम्पनीहरू नै बन्द भएर गइसकेको अवस्था हुँदाखेरि अहिले हेर्दाखेरि पूर्ण रूपमा यी दुर्घटनाका सिफारिसहरू 80% कार्यान्वयन भएको कुरा हामीले रिपोर्टमा पनि निकालिसकेका छौँ। भन्दाखेरि फ्ल्याटली बोल्नु भन्दाखेरि यहाँ साथीहरूले कम्तीमा हाम्रो रिपोर्ट पनि एकचोटि हेर्दै नहुन म हार्दिक अनुरोध गर्दछु।
सञ्जीव सर, जस्तो हिजो घटना भयो, घटना कसरी भयो भन्ने हिजोको प्रेस मिटमा त्यो जानकारी आउँछ। आज भनेको चाहिँ धेरै अब घाइते र मृतकको आफन्तहरूले वाच गरेर आएको, मिडिया हेरिरहेको भनेको चाहिँ को बाँचे को के छ भन्ने कुरा अवस्था हो। आज यहाँ जिएसएलाई उपस्थित गराइनु पर्थ्यो होइन, जिएसए जिम्मेवार नभएको भने भनिनु पर्थ्यो के भइरहेको छ भन्ने कुरा। जिएसएलाई किन उपस्थित गराइएन, जिएसएसँग रिलेटेड कुरा। अर्को आजको अवस्था, आज अस्पतालमा भएको अवस्था चाहिँ प्रश्न रूपमा अझै पनि को बाँचेका छन् को मरेका छन् भनेर नेपालीकै प्रश्न आएको छैन, फिगर त्यो फिगरमा चाहिँ अल्मलिएको छ। दोस्रो कुरा, युएस बङ्गलाको सिओले चाहिँ नेपालको एटिसीको कारण हाम्रो जहाज क्र्यास भयो भनेको छ, यसमा तपाईँहरूको धारणा के हो?
मैले सुरुमै के भने भने यो जहाजको दुर्घटना के कारणले भयो भन्ने कुराको खुलासा दुर्घटना जाँच आयोगको रिपोर्टले मात्रै गर्छ।
अनि त्यो एटिसी र पाइलटको कन्भर्सेसनको बारेमा भनिदिनुहोस्, त्यो आउट भएको विषयमा पनि तपाईँहरूले चाहिँ अनुसन्धान हुँदैछ भन्नुभएको छ, कसरी बाहिर आयो, आउनु पर्थ्यो पर्थेन होइन, यसबारेमा बताइदिनु।
तपाईँको अन्तर्राष्ट्रिय मान्यता अनुसार एटिसी पाइलट कन्भर्सेसन भनेको यो गोप्य दस्तावेज हो र यसलाई डिस्क्लोज गरिन हुँदैन भन्ने अन्तर्राष्ट्रिय मान्यता छ। अब यो कसरी आयो भन्ने कुरामा यो आइसकेपछि हामीले पनि थाहा पायौँ। त्यसपछि हामीले सेक्युरिटी, नेपाल सरकारको सेक्युरिटी निकाय मार्फत यो कसरी बाहिर आयो, यसलाई के गर्ने भन्ने विषयमा हामीले छानबिन भइरहेको अवस्था छ। र वास्तवमा यस्तो रिपोर्टहरू यसरी बाहिर आउनु हुन्थेन। यो अहिले हामीले के पनि बुझिरहेका छौँ भने विभिन्न एप्सहरू फ्रीमा पनि पाइरहेको छ, तिनीहरू मार्फत पनि यो लिन सकिन्छ कसैले जानकारीको लागि, तर पब्लिक रूपमा यसरी प्रकाशित कसैले इन्टेन्सनली गरेको अवस्थामा अब के गर्ने भन्ने सम्बन्धमा नेपाल सरकारको सुरक्षा निकायमा यो कार्य भइरहेको अवस्था।
सिइओको भनाइ
होइन, सिओको भनाइ त उहाँले कसरी भन्नुभयो, उहाँको भनाइप्रति मेरो कुनै कमेन्ट छैन, तर उहाँले के आधारमा एटिसीको गल्तीको कारणले गर्दाखेरि क्र्यास भयो भन्ने कुरा त आधार त दिनु पर्यो नि, जे मनलाई त्यही बोलेर त भएन। हामी अहिले पनि पाइलटले गल्ती गर्यो त भनेका छैनौँ नि, यस्तो यस्तो देखिएको छ, तर साँच्ची वास्तवमा त्यो अन्तिम समयमा पाइलटको अवस्था के थियो, पाइलट किन त्यो त्यसरी जहाज आयो र जहाजको अवस्था के थियो भन्ने कुरा बारेमा हामीले अहिले त केही भनेका छैनौँ। यस्तो यस्तो देखियो, ए यस्तो यस्तो देखियो मात्रै भन्छ, तर जबसम्म ककपिट भोइस रेकर्डहरूको विस्तृत तपाईँको अध्ययन हुँदैन, जबसम्म फ्लाइट डेटा रेकर्डको बारेबाट जहाजको सम्पूर्ण अवस्थितिको बारेमा जानकारी हुँदैन, तबसम्म हामीले फ्ल्याटली यसको गल्ती त्यसको गल्ती भनेर भन्नै सक्दैनौँ। यो विशुद्ध प्राविधिक कुरा हो, यसमा धेरै कुराहरू विश्लेषण गर्नुपर्ने हुन्छ। यो कारणले गर्दाखेरि युएस बङ्गलाकोले एटिसीको कारणले गर्दा भयो भनेर उहाँले के आधारलाई लिएर भन्नुभयो त्यसमा त हाम्रो होइन, उहाँहरूले थाहा पाएको, यसमा हाम्रो भन्नु केही पनि छैन।
होइन त अनलाइनहरूमा होइन, अङ्ग्रेजी मिडिया साह्रो फैलिरहेको छ
तर होइन, मेरो बङ्गलादेशको एक्सिडेन्ट ब्युरोको तपाईँको अध्यक्षसँग भर्खरै यहाँ काठमाडौँ आइसक्नु भएको छ, मेरो कुरा भएको छ। मेरो सिभिल एभिएसन अथोरिटी अफ बङ्गलादेशको चेयरम्यानसँग हिजो कुरा भएको छ। मेरो तपाईँको सिभिल एभिएसन अथोरिटी बङ्गलादेशको फ्लाइट सेफ्टी डिपार्टमेन्टको प्रमुख पनि आज काठमाडौँ आउनु भएको छ। त्यसै गरी एटिएम विभागको प्रमुख पनि काठमाडौँ आउनु भएको छ। उहाँहरूले यो विषयमा यस्तो यस्तो भएको भनेर कुनै पनि कुराहरू हामीसँग उल्लेख गर्नु भएको छैन। त्यसो हुँदाखेरि बाहिर कसले के भन्यो भन्ने कुरामा को बारेमा हामीलाई जानकारी हुने कुरा नै होइन।
जिएससीको।
सर, त्यो नेपाली र बङ्गलादेशी।
अब जिएसएको बारेमा हामीले जिएसएको मान्छेलाई भनेका छौँ, तिमीले वास्तवमा मैले सुरुमै भने लेसन लर्न चाहिँ गर्नै पर्छ। अब पहिले पहिले के भएको थियो, हाम्रो धेरै दुर्घटनाहरू डोमेस्टिक दुर्घटना भएको थियो, अपरेटरले सम्पूर्ण जिम्मेवारी लिने अवस्था थियो। हिजो अवस्था हामीले पनि केही असहज महसुस गरेकै हो। जिएसएका मान्छेलाई बोलाइसकेपछि अहिले हस्पिटलमा पोस्टमार्टमको कुराहरू अनि प्यासेन्जरहरूको लागि तपाईँको हस्तान्तरण गर्ने कुराहरू यो विषयमा उनीहरूको लागि हामीले निर्देशनहरू दिएका छौँ। त्यसो हुँदाखेरि उनीहरूको पनि जिम्मेवारी हुन्छ, किनभने जब यो नेपालमा जहाज अपरेट गर्ने सम्पूर्ण जिम्मेवारी लिइसकेपछि यो जिम्मेवारी उनीहरूको पनि हो। तर यो विषयमा पहिले यस्तो हुन्छ भन्ने हामीले अनुमान पनि गरेका थिएनौँ र जिएसएले पहिले भनौँ न इन्टरनेसनल एयरलाइन्स जिएसएले काम गरेको अवस्था यो किसिमको अप्ठ्यारोहरू हामीले पनि महसुस गरेका छौँ। अब यो लेसन लर्न भएको छ, यो बारेमा हामी विस्तृत छलफल गर्छौँ।
यस एयरलाइन्सको जिएसए एयरपोर्टमा छैन रे, यसको अफिस कार्यालय छैन भन्ने कुरा छ हो।
वेस्ट बङ्गालको छ छ छ छ।
यसको छ भन्ने यहाँहरूले इन्फर्मेसन दिनुभएको छ। हामीहरूले हिजो पनि रेस्क्यु कोअर्डिनेसन सेन्टरमा बसेर हस्पिटलमा आर्मीलाई नेपाल पुलिससँग कोअर्डिनेट गरेर प्राप्त नामहरू त्यहाँ राखेका थियौँ, बेस्ड अन तपाईँको प्यासेन्जर लिस्ट होइन। र अहिले पनि हामीसँग अहिले आएको फेरि पनि हामीसँग लेटेस्ट छ, म यहाँहरू समक्ष पढेर सुनाउन चाहन्छु। केएमसी टिचिङ हस्पिटल सिनामङ्गलमा प्रिन्सी धामी आइसियुमा हुनुहुन्छ, समिरा व्यञ्जनकार, इमरान कबिर आइसियु बङ्गलादेशी, अगाडिका दुईटा नेपाली, त्यसै गरी कबिर हुसेन, मेहेदी हसन, मिसेस सोना हसन बङ्गलादेशी, Sarina Ahmad Maldives, mister M Mohammad Sahim Bepri, Sheikh Ruwayat Rashid mister Almun Nahar Ammi Mrs यिनी Bangladeshi, Kishore Tripathi, Hariprasad Subedi, Dayaram Tamrakar and Vinod Paudel Grande hospital Nepali, neuro hospital Dinesh Humagain Nepali, Medicity hospital Keshav Pandey Nepali, Norvic hospital Basant Bohra, Ashish Ranjit and Sonam Shakya Nepali, and Akub Ali and doctor Rizana Abdul Bangladeshi, and Om हस्पिटलमा रिजवानुल हक बङ्गलादेशी। यो नाम अहिले हामी विभिन्न हस्पिटलहरूमा कोअर्डिनेट गरिसकेपछि प्राप्त नामहरू छ। म यहाँहरूलाई यसको फोटोकपी प्रोभाइड गर्छु।
सर, मृत्यु भएको कतिजना हो ठ्याक्कै? अहिले मिडियाको नि एउटा विज्ञप्ति आएको छ, होइन, 51 जना भनेको छ।
तपाईँको मृत्यु भनेको 49 जना, त्यसमध्ये नेपाली 22, बङ्गलादेशी 22, चाइनिज 1 र 4 जना क्रु मेम्बर बङ्गलादेशी 4जना गरी 49 जना।
हिजोको विज्ञप्ति अहिले भर्खर आएको थियो, 51 जना भनेको थियो।
होइन, हामीसँग यो लिस्ट पनि हामीसँग छ मृतकहरूको, र तपाईँको अस्पतालमा उपचार गराइरहनु भएको प्यासेन्जरको लिस्ट पनि हामीसँग छ। 49 जनाको मृत्यु भएको, 22 जनाको उपचाररत हुनुहुन्छ। त्यसमध्ये मैले सङ्ख्या पनि यहाँ समक्ष प्रस्तुत गरेँ।
अनि उपचारत भएकाको अवस्था चाहिँ कस्तो छ?
त्यसमा केही मात्रै क्रिटिकल छ, त धेरैको अवस्था चाहिँ सामान्य हुँदै गयो, भन्नाले आउट अफ डेन्जर भइसकेको अवस्था छ। केहीको आइसियुमा हुनुहुन्छ दुई चारजना, नभए अरूको अवस्था चाहिँ भनौँ न आउट अफ डेन्जर भन्ने किसिमको सूचना हामीले प्राप्त गरेका छौँ।
यो जुन बङ्गलादेशबाट टोली आयो, उनीहरूले तपाईँहरूसँग कसरी काम गर्छन्, कि उहाँहरूले के के गरेको
होइन, सबभन्दा पहिला त बङ्गलादेशको पर्यटन मन्त्री पनि आउनु भएको छ, त्यसको सहित accident and investigation bureau, civil aviation authority of बङ्गलादेशका मान्छेहरू यहाँ आउनु भएको छ। पहिले त उहाँले सामान्य घटनाको बारेमा जानकारी लिन, त्यसपछि परिवारका सदस्यहरूसँग भेट गर्न, यो किसिमले नेपाल सरकारको सम्बन्धित निकायसँग छलफलको लागि आउनुभएको र विशेष गरी यो घटनाको बारेमा सामान्य छलफल हुन्छ। तर पछि दुर्घटना जाँचको आयोगमा बङ्गलादेशको स्टेट अफ अपरेटर र स्टेट अफ रजिस्ट्रीको नाताले उहाँले एक्रिडिटिभ रिप्रेजेन्टेटिभको रूपमा हाम्रो दुर्घटना जाँच आयोगमा प्रतिनिधि पठाउन सक्नुहुन्छ।
आग्रह गरेका छन्?
कति सदस्य छ सर?
सर,
दुर्घटना जाँच चाहिँ छ सदस्य।
होइन होइन सर, यो बङ्गलादेशबाट आएको।
अनि हेर्नुहोस्, यसो उनीहरूले एक्रिडिटिभ रिप्रेजेन्टेटिभ पठाउन सक्ने व्यवस्था हाम्रो दुर्घटना जाँच नियमावलीमा रहेको छ।
सर, यो जुन शवहरू छ नि त्यो अब आफन्तलाई कसरी बुझाइन्छ, कसले त्यसमा नेतृत्व गर्छ, क्यान गर्छ, टिआई गर्छ अथवा जिएसएले गर्छ अथवा मन्त्रालय अथवा परराष्ट्र, कसरी हुन्छ त्यसको चाहिँ?
यसको सम्बन्धमा जिएसए र परराष्ट्र मन्त्रालय विदेशीको हकमा परराष्ट्र मन्त्रालय सम्बन्धित तपाईँको राजदूतावास र जिएसए र त्यसमा हाम्रो पनि एक किसिमको सहयोग चाहिँ रहन्छ।
सर, त्यो हिजो अडियो लिक भएको छ, त्यो चाहिँ आफू बच्नको लागि त्यो अडियो चाँडै लिक गर्यो भन्ने कुरा छ, खास
यसो छ, म यहाँहरूलाई के कुरा क्लियर गर्छु भने सिभिल एभिएसन अथोरिटीको जति पनि एटिसी पाइलट लगायतका कन्ट्रोलको तपाईँको रेकर्ड छ, सिभिल एभिएसन अथोरिटीको डिजीको अनुमति बिना कसैले पनि खोल्न पाउँदैन र हाम्रो सिभिल एभिएसन अथोरिटीको प्रेमिसेसभित्रको जति पनि रेकर्डिङ छ हामीबाट लिक भएको होइन। मैले यहाँहरूलाई भने नि, अहिले थुप्रै किसिमका एप्सहरू छन्। अहिले हामीलाई प्राप्त जानकारी अनुसार तपाईँको फ्री एप्सहरूबाट एटिसी पाइलटको कन्भर्सेसन डाउनलोड गर्न सकिन्छ संसारको जुनसुकै ठाउँबाट भन्ने कुरा पनि हामीलाई जानकारी प्राप्त भएको छ। यद्यपि यस्ता सेन्सिटिभ कुराहरू आफूले जानकारी प्राप्त गरे पनि सूचना सम्प्रेषण गरेर एक किसिमको भनौँ न गलत सूचना अथवा गोप्य रहनुपर्ने सूचना प्रकाशित गर्नु यो एक किसिमको अपराध नै हो जस्तो लाग्छ मलाई।
नमस्कार साथीहरू, म नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक मन्त्रालयको तर्फबाट केही थप कुराहरू चाहिँ उठेका छन्, केही कुराहरू अलि थप भन्न चाहेँ। दुर्घटना जाँच आयोग नेपाल सरकारले प्रचलित गैरसैनिक हवाई उडान दुर्घटना जाँच सम्बन्धी नियमावली 2071 बमोजिम गठन गर्यो। वास्तवमा क्यानको डिजी साहबले भने जस्तो कुनै पनि उडान कमर्सियल फ्लाइट दुर्घटना भइसकेपछि त्यसको छानबिन गर्ने समय चाहिँ इन्टरनेसनली यति भन्ने हुँदैन, तर हामीलाई चाहिँ सामान्यतया 90 दिन, 2 महिना या कहिले कहिले 5 महिनासम्म एक्सटेन्ड गरेको हामीसँग अनुभव छ। त्यो भएर हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ के रह्यो भने 150 दिन, 5 महिनाभित्र, सकेसम्म 5 महिनाभित्र यो रिपोर्ट दिने भन्ने अन्डरस्ट्यान्डिङ भएको छ। तर हामीले चाहिँ स्पष्ट रूपमा यति यति दिन यति महिना भनेर तोकेका छैनौँ, सकेसम्म चाँडो रिपोर्ट दिने भन्ने कुरा चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङमा छ। र अर्को कुरा चाहिँ अघि डिजी साहबले भनिसक्नुभयो, बङ्गलादेशको नागरिक उड्डयन मन्त्री र बङ्गलादेशको परराष्ट्र राज्य मन्त्री नेपाल आइसक्नु भएको छ। त्यहाँको सिभिल एभिएसन अथोरिटीको चेयरम्यान र त्यहाँको चाहिँ सिभिल एभिएसन एक्सिडेन्ट इन्भेस्टिगेसन ब्युरोको चिफ लगायत सेफ्टीका पदाधिकारी पनि काठमाडौँ आउनु भएको छ। हामीसँग छलफल हुँदैछ। आजै हामी 5:30 बजे याकेन यतिमा बङ्गलादेशको नागरिक उड्डयन मन्त्रीज्यूसँग केही छलफल गर्छौँ। उहाँले केही कन्सर्नहरू उठाउनु भएको छ। आजै हामी गएर उहाँसँग चाहिँ छलफल गर्दैछौँ। आफ्नो नागरिक परेको अवस्था साह्रै दुःखद घडीमा उहाँ आउनुभएको छ। एउटा सान्त्वना गभर्मेन्टको तर्फबाट पनि हामीले चाहिँ उहाँलाई भेटेर हामी कन्डोलेन्स पनि दिन्छौँ र चाहिँ केही छलफल गर्दैछौँ। र अघि धेरै कुराहरू उठे। आइकेओको एनेक्स 13मा के व्यवस्था छ भने कुनै पनि रेकर्डेड एभिडेन्सहरू पाइलट र एटिसी बिचमा हुने संवाद र ककपिट भोइस रेकर्डरमा रेकर्ड हुने अन्तर पाइलट र बाहिरका पाइलट र एटिसी बिचको संवाद कुनै पनि एभिडेन्सहरू चाहिँ डिस्क्लोज गर्न पाइँदैन। यो चाहिँ नन डिस्क्लोजर इन नेचर भनेर आइकेओले नै भनेको छ। खालि दुर्घटना जाँच आयोगले त्यो सिपिआर, एफडिआर र अरू एभिडेन्सहरूको जाँच अनुसन्धान गर्न सक्छ। त्यसपछि त्यो सिल भएर बस्छ। कुनै पनि पार्टीलाई त्यो चाहिँ सूचना जानकारी दिन पाइँदैन। यो चाहिँ अन्तर्राष्ट्रिय प्रचलन हो र अन्तर्राष्ट्रिय अभ्यास बमोजिम हामीले गरिरहेको छौँ। अब हिजो कसरी लिक भयो, अब त्यो कुरामा चाहिँ सिभिल एभिएसन अथोरिटीको दोष भन्ने ठाउँ अवस्था रहेन। अब कुनै प्रक्रियामा लिक भयो होला, त्यसको लागि छानबिन अगाडि बढेको छ। सिआइबीले पनि यो विषयमा छानबिन गरिरहेको छ। भोलि साइबर क्राइमको कुरा पनि आउन सक्छ। त्यसो हुनाले यसको पक्कै पनि छानबिन हुन्छ र भविष्यमा यस्तो खालको नन डिस्क्लोजर इन नेचरको कुनै पनि एभिडेन्सलाई चाहिँ पत्रकार साथीहरूले पनि चाहिँ यसलाई अगाडि बढाइदिनु हुँदैन, यो कुरा रोकिनुपर्छ। हामी त्यो रोक्नको लागि यहाँहरूसँग अनुरोध गर्छौँ। र दुर्घटना जाँच आयोगले आजैदेखि क्र्यास साइटको जाँच सुरु गरिसकेको छ। अब दुर्घटना जाँच आयोगको सचिवालय मन्त्रालयमै बस्दैछ। यो इन्टरनेसनल क्यारेक्टर अन्तर्राष्ट्रिय उडानमा सरिक भएको वायुयान दुर्घटना भएको हुनाले यसमा धेरै खालको एक्सपर्टहरूको इन्भल्भमेन्ट हुन्छ। हामीले आइकाओलाई स्टेट अफ म्यानुफ्याक्चर, क्यानाडाको बम्बार्डियर कम्पनीको यो जहाज हो, जसलाई हामी ड्यास 8 क्यू सिरिज 400 भन्छौँ। यो जहाजको निर्माता मुलुक भएको नाताले क्यानाडियन सरकारलाई हामीले नोटिफिकेसन पठाइसकेका छौँ, आइकेओलाई पठाइसकेका छौँ, बम्बार्डियर कम्पनीलाई पठाइसकेका छौँ। त्यस्तै बङ्गलादेश जो भिक्टिमको मुलुक, स्टेट अफ रजिस्ट्री र स्टेट अफ अपरेटर भएको हुनाले त्यो मुलुकलाई पनि नोटिफिकेसन पठाइसकेका छौँ। आजै एयर एक्सिडेन्ट इन्भेस्टिगेसन ब्युरो युकेले पनि कन्सर्न देखाएको छ कि यो दुर्घटना जाँच आयोगमा हामीले के कति सहयोग गर्न सक्छौँ। अन्तर्राष्ट्रिय सहयोगका कुराहरू आएका छन्। हामी चाहिँ सबै अन्तर्राष्ट्रिय कम्युनिटीसँग हातेमालो गरेर दुर्घटना जाँचको कामलाई अगाडि बढाउँछौँ। धन्यवाद।